सबैजनामा नमस्कार अनि स्वागत छ हाम्रो यस भिडियोमा। सदा चाहिँ एकदमै फरक किसिमको भिडियो लिएर तपाईहरु सामु फेरि पनि उपस्थित भइसकेको छौँ। विशेष गरी यहाँहरूको लागि यस भिडियो, जसले चाहिँ सर्प चिन्नुहुन्न हैन, सर्पको बारेमा धेरै जान्न खोज्नुहुन्छ उहाँहरूको लागि यस भिडियो है। प्लस सबैजनालाई काम लाग्ने भिडियो रहेको छ। राम्रोसँग हेरेर तपाईहरुले हेरिसके पछाडि भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अधिकांश हाम्रो भिडियो धेरैजनाले भिडियो हेर्नुहुन्छ र कमेन्ट गर्नुहुन्न। कमेन्ट सबैले गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ सबैले कमेन्ट गर्नुहोला। र यो सर्प रातको समयमा बढी निस्किने गर्छ आफ्नो आहाराको लागि र प्राय जस्तो किचन, बाथरुम, टोयलेटतिर यो सर्प बढी देखिने गरिन्छ। यसले किरा फटेङ्ग्रा, भित्तीहरू बढी खाने गर्छ, रुचाउने गर्छ। र यो सर्प पूर्ण रूपमा अविषालु सर्प, नेपालीमा यसलाई चाहिँ चिचिन्डे सर्प, इङ्ग्लिसमा कमन वुल्फ स्नेक भनेर चिनिने गरिन्छ। यो सर्प टोक्नुमा एकदम माहिर हुन्छ, छिनछिनमा यसले एट्याक गर्छ, एकदमै रिसा स्वभावको हुन्छ। र यो सर्प र करेट सर्पमा मान्छे धेरै झुकिनुहुन्छ। हामीले यो सर्प लाउँदा पनि करेट सर्प हो भनेर धेरैले भन्नुहुन्छ। विशेष गरी यो भिडियो आज करेट र चिचिन्डे सर्प चिन्नुहोस् भनेर मैले यो भिडियो तपाईहरुको लागि बनाएको हो। र यो सर्प पूर्ण रूपमा अविषालु सर्प, यसले टोक्यो भने केही पनि हुँदैन, विष लाग्दैन। र यसको बुट्टा चाहिँ तपाईले देख्न सक्नुहुनेछ, चक्लेटी कलरको हल्का सेतो सेतो टाइपको बुट्टा छ, टाउको चेप्टो छ र यो बुढी औँलाभन्दा ठुलो हुन्न र 1.5 फिटभन्दा लामो हुँदैन। एकदमै अविषालु सर्प। र करेट सर्प चाहिँ पुरै कालो हुन्छ, कालोमा सेतो चुरा हुन्छ वरिपरि, एकदमै विषालु सर्प रहेको छ त्यो चाहिँ।